गाइज, welcome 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 सबैजनालाई होइन। अनि आज पनि फेरि म बङ्गाली मार्केटै जाँदै हो। सो अब आज पनि त्यही त हो, सागसब्जीहरू होइन, अब यता अग्रम बग्रम चाहिने कुरोहरू लिनु गएको हो। र फाइनली त्यस्तै त्यस्तै हो। अनि दुःख लाग्दो कुरो चाहिँ अलिकति के छ भने आजको टपिकमा चाहिँ सो हामी नेपाली जति पनि हाम्रो यो कम्पनीमा आएको छौँ होइन, एउटा अब कमाउने भनेर नै आएको, सो कमाउने भनेर नै आएको होइन। अब त्यस्तै हाम्रो फाइनली कुरो गर्दाखेरि चाहिँ हामी चाहिँ पछि खोल्थ्यो, तर जसले हामीलाई लिएको हो, जुन मेन पावरबाट मार्फत हामी आएको छौँ होइन, अहिले हालमा चाहिँ अब हाम्रो यहाँनिर आएपछि हाम्रो हुन्छ नि एजेन्सीहरू, अब यहाँनिर हाम्रो के भन्ने मेन पावरको मान्छेहरू पनि हामीलाई काम गरिदिने जुन मान्छे थियो त्यो मान्छेहरू पनि अहिले चाहिँ छैन भन्ने कुरोहरू हामीले सुनिसकेको छौँ। कस्तो भनेदेखि अब हाम्रो कामहरू अड्किरहेछ होइन, हाम्रो काम त अलिअलि भएको छ, तर कतिको त बिचरा भिसा पनि लागेको छैन, आएको 2 महिना क्रस भइसकिसक्यो, 3 महिना भइसकिसक्यो होइन, भिसा पनि लागेको छैन। त्यही भएको कारणले अहिले धेरैलाई गाह्रो भइसकेको छ, खानु बस्नु आफ्नो हरेक कुरा दिनको 50 रुपियाँ फाइन परिरहेछ होइन कति साथीहरूलाई। सो अब त्यस्तै त्यस्तै हो, यो कुरो चाहिँ अब तपाईँहरूले बुझ्नुपर्ने हुन्छ होइन, जुन चाहिँ अब मेन पावरको मान्छेहरूले बुझ्नुपर्ने हुन्छ। भोलिको दिनमा तपाईँहरूलाई जति पनि अप्ठ्यारो पऱ्यो अहिले होइन, अहिले जुन चाहिँ हाम्रो नेपालको एकदम फेमस सिधा कुरा जनतासँग मिडिया छ, मिडिया मार्फत यो कुरो पुगिसकेको छ होइन। मैले पनि भिडियोहरू हेरिसकेँ युट्युब मार्फत, हरेक कुरोमा छ यो अहिले भिडियोहरू चलि भइरहेछ होइन, हेरिरहेछ सबैजनाले, देख्नुभएको छ तपाईँहरूले। सो अब यतिकैमा के छ भनेदेखि भोलि गएर हामीलाई पनि अप्ठ्यारो पऱ्यो भने, हामीलाई अप्ठ्यारो त परिरहेछ अहिले पनि, तर हामी पनि त्यो ठाउँमा जानु चाहिँ नपरोस्, तपाईँहरूले अलिकति बुझ्नुपर्ने हुन्छ। सो अब अरू त के भन्ने, र हामी नेपाली यसरी बेचिएको छौँ है, यसरी बेचिएको छौँ। आफ्नै पैसा लगानी लगाएर 3-4 लाख रुपियाँ लगानी लगाएर यहाँ आएर पनि आफूले पैसा तिर्नु परिरहेछ, अरू 2-4 लाख रुपियाँ होइन एक्स्ट्रा दिनु परेको छ। हरेक कुरा छ, कोठा भाडादेखि लिएर हरेक कुरा आफूले तिर्नुपर्छ, खानु बस्नु टोटल्ली आफ्नो छ। सो यो कुरो चाहिँ बुझेन भने अब तपाईँहरूलाई देखाउन सक्छु होइन, मेरो रुमको मेरो साथी हो होइन, मेरो साथी ऊ पनि आएको कति महिना भयो? 2 महिना क्रस भयो उसको, 4 गते 4 तारिक 2 महिना पुगिसक्यो। उसको पनि अहिले दिनमा 50 रुपियाँ फाइन तिर्दै बसिरहेछ, एकछिन त, दिनमा 50 फाइन तिर्दै बसेको छ। उसको भिसा पनि लागेको छैन, उसको केही पनि भएको छैन होइन। ऊ मात्र होइन, यस्तो पीडितहरू धेरै छ, ऊ मेरै रुमको साथी हो। अब हामीले भन्नुपर्दाखेरि होइन, हामीले अहिलेसम्म केही एक्सन लिएको छैनौँ, तर एक्सन लिनु पऱ्यो भने चाहिँ राम्रो हुँदैन होइन, एक्सन लिनु पऱ्यो भने चाहिँ राम्रो हुँदैन। यो कुरो चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ होइन। जति पनि अब मेन पावर हामीलाई पठाउने दलालीहरू हुनुहुन्छ, जति पनि तपाईँहरू हुनुहुन्छ नि होइन, एजेन्सीहरू जति पनि हुनुहुन्छ, तपाईँहरूले यो कुरोलाई अलिकति ख्याल राख्नु होला, अलिकति यो कुरोलाई चाहिँ अगाडि बढाउनु होला है। यो कुरोहरू चाहिँ तपाईँहरूले कसरी हुन्छ यसलाई चाहिँ यो गर्नेतिर जानु होला, सच्याउनेतिर जानु होला, किनकि हाम्रो त नेपाली दाजुभाइहरू यहाँनिर एकदम अप्ठ्यारोमा परिसकेको अवस्था छ है। अब यस्तो यस्तो कुरोहरू त मलाई धेरै गर्नु धेरै भन्नु त आउँदैन, तर पनि अब परेको ठाउँमा बोल्नु चाहिँ फेरि म पनि सक्छु है। अनि अब हामीलाई यहाँनिर दुई चारजना हाम्रो सरहरू हुनुहुन्थ्यो, हाम्रो डकुमेन्टहरू यताउति होइन, डकुमेन्ट्सहरू मिलाउने, अब हाम्रो फाइल्सहरू कता के के गर्नुपर्ने हो होइन, सबै गर्ने सरहरू हुनुहुन्थ्यो होइन। हाम्रो पासपोर्ट लाने ल्याउने, अनि हुन्छ नि लाइक अरू अरू अब तपाईँको हाम्रो ब्याङ्क कार्डहरू झिकिदिने, हाम्रो भिसा लगाइदिने, सबै काम गरिदिने हाम्रो यहाँ जुन चाहिँ सरहरू हुनुहुन्थ्यो होइन, आज उहाँहरू पनि हाम्रो ठाउँमा हुनुहुन्न, उहाँहरू यो ठाउँ छोडेर भनौँ न सिधा भन्दा भागिसक्यो भन्ने कुरोहरू जानकारी पाएको छौँ हामीले। र त्यो हो पनि, किनकि मैले युट्युबमा हेरेँ होइन, उहाँहरूको अब नाम म लिन चाहन्न, उहाँहरूको नामसहित युट्युबमा आएको छ, सिधा कुरा जनतासँग पुगिसकेको छ यो भिडियोहरू, त्यो भिडियोहरू। र अब चाहिँ तपाईँहरू पनि अलिकति सचेत हुनुहोला, किनकि अब भोलिको दिनमा हामी पनि उत्रियौँ भने चाहिँ गाह्रो हुन्छ तपाईँहरूलाई पनि। र मैले यो भिडियो तपाईँहरूलाई मैले त्यसरी अब हुन्छ नि लाइक मैले त्यसै बनाएर तपाईँहरूलाई त्यसै पठाएको होइन, तपाईँहरूलाई थोरै झकझकाएको हो भनौँ न, बिम्जाएको हो। तपाईँहरू यदि सुतिरहनु भएको छ भने मैले अगाडि पनि यस्तो यस्तो कुरोहरू मैले मेन पावरको भिडियोहरू मैले एक दुईवटा बनाएको छु है, तर मैले तपाईँहरूको नाम अझै पनि लिएको छुइनँ, लिँदिनँ पनि अहिले। जबसम्म अब मलाई पनि हामीलाई पनि अप्ठ्यारो पर्दैन नि, अप्ठ्यारो त छ तर अब सानोतिनो अप्ठ्यारो छ होइन, ठुलै अप्ठ्यारो छ, तर अहिले हाम्रो त काम अलिअलि भइरहेछ, प्रोसेस अगाडि बढेको छ, त्यही भएर मात्र अहिले मैले भन्नु नसकेको हो। अब म आएको मेन पावर त मलाई थाहा छ नि त, म कहाँबाट आएको, कति तिरेर आएको भन्ने सबै मलाई थाहा छ। र मैले यो भिडियो त्यही भएर मैले तपाईँहरूलाई सेन्ड गरिदिएको, बुझ्नु होला होइन। अब बिहान बेलुकी क्लास जा, के गर, कता जा, आफ्नै भाडा, गाडी पनि दिँदैन कम्पनीले, केही पनि छैन, खानु बस्नु आफ्नै पैसा, यहाँसम्म कि तपाईँको यहाँको भिसाको पैसा नै आफूले तिर्नु परेको छ। त्यति मात्र नभएर यहाँ क्लास जोइन गर्नेदेखि लिएर सबै पैसा आफ्नो छ। इङ्ग्लिस टेस्ट भनौँ के भनौँ, तपाईँको 210 स्टार्टिङ भन्थ्यो होइन, त्यो त आफूले तिर्यौँ। अब त्यति मात्र नभएर तपाईँको यहाँ अरू अरूमा पनि धेरै ठाउँमा पैसा लाग्ने यहाँ कामहरू छ क्या। यो कुरो तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। तपाईँहरूले अगाडि नै यस्तो कुरोहरू भन्नु भएन क्या हामीलाई। अब अगाडि नै यस्तो यस्तो कुरोहरू यस्तो यस्तो हुन्छ भनेको हामी सायद आइँदैन थियो होला होइन। तपाईँको यत्रो दुःख गरेर हामी यहाँनिर पढ्नु त आएको होइन नि त। यहाँ त डिप्लोमा पढ्यो भन्दा पनि गाह्रो भएको छ क्या। तपाईँको डिप्लोमा पढ्यो भन्दा गाह्रो भएको छ। एक क्लासदेखि डिप्लोमा पढ्दाखेरि कति स्ट्रगल गर्नुपर्छ त्यत्तिकै गाह्रो भएको छ क्या यहाँनिर हामीलाई अहिले, बुझ्नुभयो। 2 दिन 3 दिनभित्र तपाईँको 450वटा 350वटा मिनिङ घोकेर त्यो मिनिङ हामीले होइन त्यहाँनिर अब क्वेसनको एन्सरहरू हामीले दिनुपर्ने हुन्छ। कति गाह्रो छ होइन। सो पढी लेखेको धेरै पढी लेखेकोलाई त अलिकति इजी नै होला, तर पनि उनीहरूलाई पनि गाह्रो छ, किनकि दुबईको रुल्स के हो भन्ने कुरो त सबैलाई एकचोटि थाहा हुँदैन होइन। अब यहाँ ठिक छ, हामीलाई आएर क्लास दिन्छ अरे पढाउँछ अरे भन्ने हामीले सुनेको थियौँ, त्यो पनि छैन। तपाईँहरूले भन्नुभएको थियो नि त क्लास अग्रम बग्रम केही छैन, कसैले पढाउँदैन पनि, केही पनि गर्दैन। डाइरेक्ट ल तपाईँको यति गते यति तारिक एक्जाम हो होइन, सिधा। अनि आफै युट्युबमा के के खोजेर हेर्नुपर्ने हो, कसो कसो गर्नुपर्ने हो, अनि युट्युबमा खोजो पढो, अनि त्यो चाहिँ आफै गयो एक्जाम दियो, फेल भयो भने अब फेल भयो, कति दिन पछाडि सर्ने हो थाहा छैन। अनि त्यति मात्र नभएर तपाईँको के छ भनेदेखि 2देखि 3 चोटि फेल भएपछि आफ्नो पैसा होइन, एकचोटि दिँदाखेरि 300-400 रुपियाँ यहाँको द्राम, 300-400 द्राम भनेको नेपाली समथिङ तपाईँको 12-18 हजार रुपियाँ हो क्या, 17-18 हजार रुपियाँ त्यस्तै त्यस्तै कति पर्छ। अनि यति गाह्रो छ है, यति गाह्रो छ हाम्रो साथीहरू। ठिक छ, हाम्रो त अलिअलि काम भइरहेछ, दुःख सुख हामीले अहिलेसम्म तपाईँहरू मार्फत दुःख पोखेको छैनौँ, तर पनि जुन चाहिँ बिचरा भिसै नलागेको, अहिलेसम्म फिङ्गरिङै नभएको, अहिलेसम्म मेडिकलै नभएको, डिसेम्बर तपाईँको 3 तारिक 6 तारिक आउने साथीहरूको अहिलेसम्म आइडी कार्डै नआएको, यस्तो यस्तो साथीहरू पनि छ। त्यो किन भन्दाखेरि हामी अफिस जाँदा पनि अफिसको मान्छेले के भन्छ भने तिमीहरूको एजेन्ट खोइ, एजेन्ट छैन त केही पनि काम छैन। यहाँ सब कुरो गर्नुको लागि एजेन्ट चाहिन्छ। हिजोसम्म आजभन्दा कति दिनसम्म त एजेन्ट थियो, एजेन्टले काम गरिदिरहेको थियो। तर जुन हाम्रो यो उयसमा चाहिँ कम्पनीमा चाहिँ लफडा भयो होइन, लफडा भयो। अब भनेको काम नपुग्दाखेरि, भनेको स्यालेरीहरू नदिने हुँदाखेरि केटाहरूले अलिकति त्यस्तै त्यस्तै हो, मिडिया मार्फत यो कुरा पुऱ्याउँदाखेरि होइन, एजेन्टहरूको नाम लिँदाखेरि एजेन्टहरू यहाँदेखि निस्किसक्नु भएको छ भन्ने हामीले सुनेको छौँ होइन। र हुनुहुन्न पनि उहाँहरू अहिले कन्ट्याक्टमा हुनुहुन्न उहाँहरू। सो उहाँहरू नभएको कारणले बिचरा हाम्रो नेपाली दाजुभाइहरूले अहिले लास्ट दुःख पाएको छ, किनकि उनीहरूको काम रोकिएको छ। अनि आज अफिस गएर बुझ्दाखेरि दिनको 50 रुपियाँ फाइन परिरहेछ भन्ने कुरोहरू उनीहरूले गएर बुझ्यो। यति गाह्रो परेको छ है। तपाईँहरूले मेन पावरको मान्छेले यसो गर्ने होइन क्या, तपाईँहरूलाई अलरेडी सबै कुरो थाहा हुन्छ। तपाईँहरूले बुझेर कस्तो मान्छेलाई हाल्नुपर्ने हो, कस्तो मान्छेलाई हाल्ने होइन, र कतिसम्म पैसा लिनुपर्छ भन्ने कुरो तपाईँहरूले लिनुपर्ने हो। तर जति लिने हो त्योभन्दा तपाईँहरूले 1000 गुणा ज्यादा पैसा लिनुभएको छ हामीलाई यहाँ आउँदाखेरि त ठिकै छ, त्यो त ओके। तर तपाईँहरूले भने जस्तो यहाँनिर सल्युसन हुनु पऱ्यो नि त, यहाँनिरको होइन काममा अब कस्तो के हो, यहाँ हरेक कुरा सुविधा हुनु पऱ्यो होइन, तपाईँहरूले बोलेको पुरा हुनु पऱ्यो नि त। त्यो पनि 0 पोइन्ट हो क्या, 0% हो, त केही पनि छैन है, त्यो केही पनि छैन। सो यो भिडियो तपाईँहरूले यदि हेर्दै हुनुहुन्छ भने यसको विकल्प के निक्लिन्छ, तपाईँहरूले यसलाई अगाडि चाँडोभन्दा चाँडो अगाडि बढाउनु होला। होइन भने भोलि पनि हामी सिधा कुरा जनतासँग मार्फत हुन्छ या कान्तिपुरसँग हुन्छ या जोसुकै होस्, पत्रकार साथीहरू मित्रताहरू होइन, उनीहरूसँग हामी उनीहरू अगाडि जानु नपरोस्। यदि हामी त्यहाँ गयौँ भने तपाईँहरूलाई जुन अहिले त मेन अफिसलाई मात्र अप्ठ्यारो परेको छ काठमाडौँको, अब अफिसको नाममा के लिनु लिँदिनँ होइन। तर जुन हामी त्यसको शाखाबाट आएको छौँ, सानो सानो आफ्नो ठाउँको एउटा मेन पावरबाट, उनीहरूलाई पनि तपाईँहरूलाई पनि गाह्रो पर्छ। यो कुरो चाहिँ तपाईँहरूले बुझ्नु होला। हामीले तपाईँहरूको नाम लिएर हामीले तपाईँहरूको मार्फत केस हाल्यौँ भने, उजुरी हाल्यौँ भने तपाईँहरूलाई पनि अप्ठ्यारो पर्छ। त्यही भएर अलिकति सोच्नु होला। अहिले खानुको लागि पैसा छैन, के छैन, दुनियाँ तनाव छ है, दुनियाँ तनाव छ। तर तपाईँहरूलाई हामीले अहिलेसम्म भनेको छैनौँ, बुझ्नु होला है। अब किनभने हामी नेपालीले दुःख पाएको तपाईँहरूले हेर्नु चाहनुहुन्न नि होइन। अब हेर्नु चाहनुहुन्न भने अब यसको सल्युसन चाहिँ केही निकाल्नु होला, होइन भने तपाईँहरूलाई पनि भोलिको दिनमा दुःख पर्नु सक्छ है। अब अरू त के धेरै बोल्नु होइन, त्यस्तै हो, बुझ्नु है। अब मलाई धेरै यस्तो कुरोहरू धेरै गर्नु पनि आउँदैन, तर म चाहिँ के भन्छु भने मेरो भिडियो तपाईँहरूले हेर्दै हुनुहुन्छ भने होइन, अब आउने जति पनि हाम्रो नेपाली दाजुभाइ यो हामीलाई पठाएको काममा तपाईँहरूले यदि पठाउनुहुन्छ भने सिधा भनिदिनुहोस्, यस्तो यस्तो हो, उस्तो हो, यति एउटा एक्जाम दिनुपर्छ, यस्तो यस्तो पढ्नुपर्छ होइन, हरेक कुरा यति यति पैसा लाग्छ, यस्तो यस्तो भन्नुहोस्। अनि अलिकति आफूलाई पनि सेटिस्फाइस हुन्छ क्या, आफूलाई पनि चित्त बुझ्छ होइन, ओहो हो यस्तो उनीहरूलाई इच्छुक छ, आउँछ इच्छुक छैन आउँदैन नि। तर तपाईँहरूले पुरै ढाँटेर होइन, पुरै अब तपाईँहरूले जुन कुरो चाहिँ छँदै छैन त्यो कुरो छ भनेर, जुन कुरो हुँदै होइन त्यो कुरो चाहिँ हो भनेर यसरी पठाउनु भयो भने जुन अहिले लफडा भइरहेछ हाम्रो कम्पनीमा, जुन चाहिँ तपाईँहरूको हेड अफिसहरू, हाम्रो काठमाडौँको हेड अफिसहरूमा यो कुरो पुगेको छ होइन, मिडिया मार्फत पुगेको छ, तपाईँहरूलाई पनि त्यस्तै अप्ठ्यारो पर्न सक्छ। अब आउने दिनमा चाहिँ त्यस्तो नगर्नु होला। तर अहिले भइरहेको यो जुन हामीलाई घटिरहेको घटना, जुन चाहिँ अप्ठ्यारो परिरहेको, यसको सल्युसन हाम्रो साथीहरूलाई परेको अझ धेरै अप्ठ्यारो, यसको सल्युसन चाहिँ कसरी हुन्छ तपाईँहरूले यसको निर्णय झिक्नु होला भन्दै अब अहिले चाहिँ म होइन फाइनली बङ्गाली मार्केट आइपुगेँ। सो एकछिनपछि फेरि भेट्छु म तपाईँहरूसँग। सो होइन, अनि मैले चाहिँ भन्दै थिएँ नि, मेन पावरको जति पनि होइन व्यक्तिहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ, मैले तपाईँहरूलाई अघि नै यो कुरो राखेको थिएँ। मैले के भनेको भने तपाईँहरूले त्यसरी नगर्नु होला होइन। अब हामीलाई जे गर्नुभयो गरिहाल्नुभयो, हामी आइसक्यौँ होइन, हामी त फसिसक्यौँ, सिधा कुरो भन्दाखेरि हामी फसिसक्यौँ होइन। किनभने हामीले अलरेडी अब 2.5-3 लाख रुपियाँ, 2.5-3 लाख तिरेर आएको, यहाँ आएर पनि हामीले 3-4 लाख रुपियाँ दिनु पर्दाखेरि कम्पनीले 3-4 लाख त अलरेडी हामीसँग लिनुभयो। यहाँको कम्ती पनि 14 देखि 15 हजार हाम्रो बिल उठाइदिएको छ भने चाहिँ तपाईँहरूले आफै बुझ्नुपर्ने हुन्छ क्या यो कुरो चाहिँ। सो अनि तपाईँहरूले जुन कुरो बोलेर पठाउनु भएको थियो, भनेर पठाउनु भएको थियो, तर त्यो कुरो चाहिँ कुनै पनि यहाँ लागु भएको छैन क्या, बुझ्नुभयो, कुनै पनि लागु भएको छैन। तर अब हामीलाई यति अप्ठ्यारो परेको छ न, अब यस्तो ठाउँमा पुऱ्याइदिनु भएको छ, यस्तो ठाउँमा पुगेको छौँ हामी होइन। सो कस्तो भनेदेखि भोक लागेको छ मर्ने गरी हात बाँधिदिएको छ, अगाडि खाना राखिदिएको छ, अब त्यसलाई कसरी खाने होइन, हामी त्यो स्थितिमा छौँ क्या। त्यो भिरमा झुन्डेको त्यो कुबिन्डो फर्सी हुन्छ नि, नमर्नु नबाँच्नु जस्तो तपाईँहरूले जो जति पनि हाम्रो अहिले नेपाली दाजुभाइहरूले यो हाम्रो ठाउँमा पठाउनु भयो होइन, तपाईँहरूले त्यस्तो ठाउँमा पुऱ्याइदिनु भएको छ होइन। तपाईँहरूले यो कुरो अगाडि नै सोच्नुपर्ने थियो, तर अब चाहिँ ढिलो नै भइसकेको छ होइन, अब ढिलो नै भइसकेको छ। तपाईँहरूले यति चाहिँ बुझ्नु होला, किनभनेदेखि हाम्रो त मैले भनिहालेँ, हाम्रो त प्रोसेस ढिलो छिटो भयो नि हाम्रो भएको छ, त्यही भएर हामीले अहिलेसम्म तपाईँहरूलाई केही कम्प्लेन गरेका छैनौँ। तर बिचरा जुन काम रोकेको हाम्रो साथीहरू हुनुहुन्छ, हाम्रै रुममा हुनुहुन्छ, अरू अरू रुममा थुप्रो छ हाम्रो नेपालीहरू त्यस्तो होइन, बिचरा दिनको 50 रुपियाँ फाइन तिर्दै बिचरा आफ्नै पैसाले खाँदै बसिरहेछ, उनीहरू कसरी बाँचेको होला क्या, बुझ्नुभयो नि। उनीहरूले त्यत्रो 2.5-3 लाख 4 लाख रुपियाँ ऋण गरेर बिचरा आएको छ यो ठाउँमा, एउटा सपना देखेर आएको छ, एउटा फ्यामिलीलाई होइन अलिकति सुख दिन्छु भनेर एउटा के हरेक सपनाहरू बोकेर आएको छ हाम्रो नेपाली दाजुभाइले। तर तपाईँहरूको कारणले चाहिँ उनीहरूको लाइफ ड्यामेज भएको छ क्या, तपाईँहरूले ठुलो गल्ती गर्नुभएको छ। सो अब त्यस्तै हो, तर अब अहिले म केही पनि भन्दिनँ। अहिले चाहिँ म रुम आइपुगेँ होइन, मेरो कन्टिन्यू जान्छ मेरो कुरो अझै पनि भन्नु बाँकी नै छ। सो अनि मैले के कुरा राख्दै थिएँ भने मेन पावरवाला होइन जति पनि हुन्छ तपाईँहरू, अनि त्यहाँनिर कर्मचारीदेखि लिएर त्यहाँको डाइरेक्टर होइन, त्यहाँको प्रोपाइटर जोसुकै भए पनि तपाईँहरूले कुरो चाहिँ ध्यान दिनु कि होइन। सो आज हाम्रो दाजुभाइहरू यसरी फँसेको छ होइन यहाँ यो हाम्रो कम्पनीमा। ठिक छ, अलिकति ट्यालेन्टेडहरू होइन, अलिकति हुन्छ नि, म ट्यालेन्टेड हो भन्नु खोजेको होइन, तर पनि के भनेदेखि अलिकति म्याचर्ड हुन्छ नि, अलिकति जुन चाहिँ एजुकेटेड हुन्छ नि, ओभर एजुकेटेड हुन्छ नि, उनीहरूको लागि अलिकति सजिलै छ है, उनीहरूको लागि सजिलो। तर जो चाहिँ अलिकति निम्न पढे लेखेको हुन्छ, अलिकति जुन चाहिँ मिनिङ खुलाउन सक्दैन इङ्ग्लिसको होइन, इङ्ग्लिस वर्ड्सहरूको मिनिङ खुलाउन सक्दैन, उनीहरूलाई जति गाह्रो यहाँ कसलाई के छ, यति गाह्रो छ होइन भने त फाँसी लगाएर मर्नु बरु सजिलो होला, तर यति गाह्रो छ क्या एक्जाम पास गर्नु। तपाईँहरूले भन्नुभएको थियो नि होइन, मेन पावरको मान्छेले इङ्ग्लिस टेस्ट मात्र हुन्छ, त्यसपछि अरू केही पनि हुँदैन, अग्रम बग्रम क्लासहरू हुन्छ यताउति भनेर। तर त्यो होइन क्या, वास्तविकता त्यो छैन। के छ भनेदेखि तपाईँको एकछिन, स्टार्टिङमा इङ्ग्लिस टेस्ट हुन्छ, 200 द्राम आफ्नै जाने हो, त्यसपछि अरू कुरो गर्नु हो भने त तपाईँको समथिङ 8-10वटा एक्जाम त अझै बाँकी नै छ। इङ्ग्लिस टेस्ट भनेको त अब त्यो छिर्ने बाटो मात्र हो क्या, एन्ट्री हुने ठाउँ मात्र हो, त्यो छिर्ने बाटो मात्र हो क्या। तपाईँको अरू त कुरै नगर्नु, यति धेरै छ होइन। अरूमा तपाईँको mock test, theory test, E test, PTA test, road test, कुरै नगर्नुहोस्, यति धेरै छ। र त्यसमा पनि तपाईँको चान्स भनेको 2देखि 3 चोटि मात्र हो, त्यसपछि उता भनेको फाल्टो आफ्नो पैसा लाग्ने हो, त्यसमा चाहिँ उता भनेको तपाईँको 300-400 द्राम लाग्छ। खा आफ्नै पैसा, एक्जाम they आफ्नै पैसा, सुत आफ्नै पैसा। तपाईँलाई यो जुन पछाडि देख्नुहुन्छ मेरो रुम हो, नेपालको समथिङ 1.5 लाख, 1,20,000-30,000 कति महिनाको यो रुमको, त्यो कसको पैसा? हाम्रै पैसाले तिर्नुपर्छ भाडा।
अहिले हालमा दिनु नपरे पनि तर साथीहरूको कतिको त बिल आइसक्यो होइन। अब जुन अगाडि प्रोसेस चलिसकेको साथीहरूको, लाइसेन्स निक्लिसकेको साथीहरूको, एउटा साथीको तपाईँको कम्तीमा पनि एकजना व्यक्तिबाट 10देखि 12-15 हजारको त द्रामको त यहाँनिर बिल मात्र निस्किन्छ क्या, ड्यु मात्र त्यत्रो निक्लिन्छ भने चाहिँ तपाईँहरूले हाम्रो नेपाली दाजुभाइ हामीलाई यति नमजाले फसाउनु भएको छ। सो हामीलाई पनि थाहा छ कहाँ गएर कहाँनिर सामान्य गर्नुपर्ने हो, कोसँग कसरी हामीले उजुरी हाल्नुपर्ने हो भन्ने कुरो हामीलाई राम्रो थाहा छ। तर हामीले अहिलेसम्म त गरेको छैनौँ। जुन साथीहरूले गरो गरो होइन, बाइक राइडरहरू अरू अरू साथीहरू त उनीहरूले गरो गरो लफडा पनि निकै भयो, तर त्यो कुरो हामीले अहिलेसम्म निकालेको छैनौँ, भनेको छैनौँ। हामीले कसैलाई यो हाम्रो आफ्नो दुःखहरू पोखेको छैनौँ। हाम्रो साथीहरू छ धेरैले भनिरहेछ होइन, जुलुस गरौँ, यो गरौँ, त्यो गरौँ, तर हामी अहिलेसम्म साम्य बसिरहेछौँ क्या। किनभने यदि अब भोलि राम्रो हुन्छ भने हामी किन गर्ने भने हामी सोचमा बसिरहेको थियौँ। तर अहिले आएर थाहा भयो कि सजिलो र राम्रो त छँदै छैन। अब भोलिको दिनमा हामीले लाइसेन्स निकालेर गाडी पायौँ भने के छ भने 2 वर्ष त्यहाँ झुन्डेर यहाँको ऋण तिर्नै फाइन, यहाँको ऋण तिर्नु नै लाग्छ क्या। फाइनको त फाल्टै कुरो छ, फाइन साइन त कति के के छ, एउटा फाइन पऱ्यो भने 3देखि 4 हजार, 500, हजारको त मिनिमम कम्तीमा कम्तीमा पनि 400-500को हो क्या फाइन। त्यही भएर तपाईँहरूले सब कुरो जुन फ्रड बोलेर जुन कुरो अब एउटा हुन त तपाईँहरू दलाली नै हो होइन, दलाली हिसाबले नै पुरै मारेर जुन मार्गमा पारेर हाम्रो नेपाली दाजुभाइलाई यहाँ पठाउनु भयो होइन, त्यसो गर्नु चाहिँ ठिक थिएन, तर गरिहाल्नुभयो। तर अब यसको सल्युसन के छ भन्दा तपाईँहरूले हेर्नु, आजसम्म त खाँदै बस्यो, अब चाहिँ हामीलाई गाह्रो छ होइन। यो चाहिँ तपाईँहरूले म के भन्छ भने अब तपाईँहरूले अब हामीलाई कुन तरिकाले उद्धार गर्नुहुन्छ, अब हाम्रो त काम अगाडि बढेको छ, ठिक छ, हामीलाई उद्धार नगरे पनि हुन्छ, तर हामीलाई अलिकति सहुलियत कुन तरिकाले दिनुहुन्छ, यसो हामीलाई खानु बस्नु अलिकति हुन्छ नि, बस्नु त ठिक छ, कम्पनीले दिएको छ पैसा हामी हाम्रैबाट काट्ने पछि, तर खानुको लागि भयो भने तपाईँहरूले अब कुन तरिकाले तपाईँहरूले गर्नु सक्नुहुन्छ त्यो चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ। होइन भने हामी पनि भोलिको दिनमा सिधा कुरा जनतासँग नभएर तपाईँको हरेक मिडिया क्षेत्रबाट हामी तपाईँहरूको अगाडि आउनेछौँ। यो कुरो चाहिँ तपाईँहरूलाई चुनौती हो, तपाईँहरूले सोच्नु होला। जुन नगर्ने गल्ती गरिसक्नुभयो, खोइ त हाम्रो एजेन्ट आज छैन, अफिसमा छैन, हामीलाई अफिस गर्नु छिर्नु दिँदैन, खोइ तेरो एजेन्टले पहिले भन्छ, हामीलाई गेटदेखि छिर्नु दिँदैन। यदि तपाईँहरूलाई विश्वास लाग्दैन भने कसैलाई तपाईँहरूको आफन्त छ भने सोध्नु सक्नुहुन्छ। यो कम्पनीमा धेरै नै गाह्रो भएको छ होइन। अब मलाई हाम्रो भने त हाम्रो त काम अलिअलि भइरहेछ, हामीलाई त अलिकति केही छैन, तर हाम्रो पैसाको अब खाने यहाँ कति महँगै ठाउँ हो होइन, हरेक कुरो जुन तपाईँहरूले बोल्नुभयो त्यो बोलेको त 100मा अब हुन्छ नि, तपाईँहरूले जुन इङ्ग्लिस टेस्ट मात्र भन्नुभयो थियो, त्यो भित्रको कुरोहरू भन्नुभएको थिएन होइन, त्यसमा भनेको केही पनि पुगेको छैन क्या। यो कुरो चाहिँ अब तपाईँहरूले सोच्नुपर्ने हुन्छ र त्यही भएर मैले तपाईँहरूलाई यो भिडियो गरेर तपाईँहरूलाई मैले फरवर्ड गर्दैछु होइन। सो अब तपाईँहरूले कहाँसम्म पुऱ्याउनु पर्ने हो, के गर्नुपर्ने हो होइन, तपाईँहरूको हातमा छ। र यदि तपाईँहरूले हाम्रो सल्युसन निकाल्नु भएन, हामीलाई कुनै पनि सहुलियत दिनु भएन भनेदेखि हामी पनि कसरी सामान्य गर्नुपर्ने हो, कहाँ मार्फत आउनुपर्ने हो, तपाईँहरूको अगाडि हामी आउन तयार छौँ होइन। र सुनिरहनु होला। आजको अब यो मेरो यस्तै होइन, टपिक केही पनि छैन। र बिचरा मेरो साथीहरू, हाम्रो साथीहरू, नेपाली दाजुभाइहरू कति पीडा परेको छ भनिहालेँ। आजसम्म उनीहरूको भिसा पनि लागेको छैन, दिनको 50 रुपियाँ फाइन तिर्दै बसिरहेछ र कम्पनीले रिलिज पेपर पनि दिँदैन। तपाईँको त्यहाँबाट के अरे तपाईँको के भन्छ त्यसलाई, उयो पनि दिदी गर्दैन क्या, रिजाइन पनि हान्नु दिँदैन होइन, रिजाइन पनि हान्नु दिएको छैन। त्यो सब केले भन्दाखेरि दलालीले, जुन हाम्रो नेपाली दलाली हुनुहुन्थ्यो यहाँनिर उहाँहरूले। तर हामीले एक दिन म त्यहाँ पुगेको थिएँ, म र मेरो साथीहरू एकजना यहीँ हुनुहुन्छ, पुगेको थियौँ। त्यहाँ पुगेको खण्डमा उनीहरूले के भन्यो भने तपाईँहरूको एजेन्टले तपाईँहरूलाई भित्र छिर्नु दिँदैन, तपाईँहरूको एजेन्टको कारणले तपाईँहरूको काम ढिलो भएको, यस्तो यस्तो होइन भने तपाईँहरूको काम चाँडो हुन्थ्यो, तपाईँहरू आएर सेल्फ गर्नु सक्नुहुन्थ्यो भन्ने कुरोहरू पनि निक्ल्यो त्यहाँनिर। त्यहाँनिर अफिसकै मान्छेहरूले पनि यो कुरो निकालेको छ। र जुन दुई चारजना साथीहरू अस्ति नेपाल फर्किनुभयो, त्यहाँबाट पनि कसैबाट 1000 रुपियाँ, कसैबाट 1200, कसैबाट 500, कसैको 800 रुपियाँ तपाईँहरूले लिनुभएको छ। त्यो पैसा पनि यदि लाग्ने पैसा होइन रहेछ, तपाईँहरूले यतिसम्म मार्नु भएको छ, नेपालमा त मारेर पठाउनु भयो, यहाँ आएर पनि तपाईँहरूले हामीबाट केही कुरो धेरै कुरो चुसिरहनु भएको छ, हामीलाई तपाईँहरूले निचर्नु भएको छ अमिलो निचरे जस्तो। सो अब यति नै हो होइन, म धेरै बोल्दिनँ, यो भिडियो चाहिँ राम्रोसँग हेरिदिनु होला। फाइनली अरू म केही भन्न चाहदिनँ। अब हाम्रो साथीहरू यता पनि हुन्छ, उहाँ पनि लास्टै पीडित हो। तपाईँ कति महिना भयो भनिदिनु त?
2 महिना भयो।
तपाईँको काम कहाँ पुग्यो भन्नु त?
अब त्यो
भनिदिनु होइन, भनिदिनु होइन, मेन पावरको नाम खुलाएको छैन, कम्पनीको नाम खुलाएको छैन कि। उहाँको पनि हो, अहिलेसम्म भिसा पनि लागेको छैन, उहाँको पनि भिसा लागेको छैन बिचरा, उहाँ पनि दिनको 50 रुपियाँ फाइनमा परिरहनु भएको छ। धेरैजना हुनुहुन्छ, यति कुरो याद गर्नु होला होइन। अब म के भन्नु अरू त, परी आएपछि हामीले नि अब केही बोल्नु सक्छौँ, कुन ठाउँमा जानुपर्ने के गर्नुपर्ने हामीलाई पनि थाहा छैन। ल यति भन्दै आजलाई चाहिँ म छुट्न चाहन्छु। सो नेक्स्ट भिडियो हेर्दै गर्नु होला तपाईँहरूले पनि होइन। अब हामी कुन तरिकाले जानुपर्ने, कसरी जानुपर्ने, तपाईँहरूले हामीलाई कसरी सहुलियत दिनुहुन्छ, यो कुरो चाहिँ तपाईँहरूले आफै बुझ्नु होला। Bye bye.